यहाँ त मारामार हुन्छ न, काटाकाट हुन्छ, मान्छे मान्छेको मासु खान्छ हो, आँधी बेरीको ऊ आउँछ र एकदम विद्रोहको खतरा एकदम भयानक भइरहेको छ।
विद्रोहको खतरा बढ्ने स्थिति भयो।
किनकि मधेसको मुद्दालाई बाइपास गरेर उनीहरू आफ्नो निहित स्वार्थको लागि गरिराख्नु भएछ। सिकेले पनि प्रतीक्षा गर्नु पर्थ्यो नि, जतिखेर पनि जे पनि गर्न सक्छ, कत नै चुसेर उसलाई मारिदिनुहुन्छ यो।
आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, विशेष गरी तराई मामलाको मधेसका राजनीतिक मामलाहरूबारे धेरै नै जानकार व्यक्तित्व हुनुहुन्छ तपाईँ, समग्र राजनीतिलाई नै जानकार हुनुहुन्छ। त्यसमा पनि बढी तपाईँ मधेसमै रहनुहुने हुनाले गर्दा मधेसको राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ। मधेसवादी दलहरू के गर्दैछन्? उपेन्द्र यादवको पार्टी जसपा विभाजन भइसकेपछि को मधेस प्रदेशको सरकारको अवस्था के हो र अहिले मधेस प्रदेशको सरकार परिवर्तनका बारेमा जे खालका चर्चाहरू उठिराखेका छन्, यो कतातिर जाँदैछ, प्रदेश सरकारको स्थिति के हो बताइदिनुहोस् न।
ए बडा राम्रो समसामयिक कुरा उठाउनु हो। हेर्नुहोस्, मधेस एक त आफै लथालिङ्ग थियो। अब सुरुदेखि नै मधेस आन्दोलन गरेर होइन, आन्दोलित भएर मधेसीहरूको नाममा जुन नेतृत्व पङ्क्तिहरूले जुन आफूलाई मसिहा, मधेसको मसिहा ठान्ने र मधेसलाई मुक्तिदाताको रूपमा ठान्ने उनीहरू त फेल खानुभयो। किनकि उपेनजी आफै थकित हुनुभएछ, मबाट अब ऊ हुनेवाला छैन, म त एकदम ऊ भइसकेको छ। मोहन ठाकुर त झन् थकित भइसक्नु भएछ। गैनारायण सिंह हुनुहुन्थ्यो, उहाँ त कोसिस गर्नुभयो, उहाँ उठान गर्नुभयो, ऐलान गर्नुभयो, तर उहाँ त सुरु थियो होइन, उहाँले पनि गर्न सक्नु भएन। त्योभन्दा पहिला पनि धेरै मधेसका मसिहाहरू हुनुहुन्थ्यो, तर ऊ त भएन। हो, राजनीतिमा के हुन्छ, एकैचोटि 100% तपाईँ पाउन सक्नुहुन्न, ग्रेजुअली बढ्छ होइन। किनकि आन्दोलन, जनयुद्ध, यो क्रान्ति एकैचोटि सफल हुँदैन, त्यो गरिराख्नुपर्छ, सदा गरिराख्नुपर्छ र प्राप्त गर्नुपर्छ। त्यही सिलसिलामा मधेसको ऊ पनि भयो। तर अहिले जुन मधेसीहरूको जुन नेतृत्व थियो, अब जुन उहाँहरू जुन जोस जागरको साथ आफ्नो स्थायित्व र आफ्नो अस्तित्व बचाउनु भयो र मधेसलाई के गर्छु, मधेसको लागि गर्छु, उहाँ त गर्नु सक्नु भएन। हो, त्यही सिलसिलामा अहिले मधेसको के उसो नयाँ एउटा सिराबाट पनि आयो जनमत होइन, उसले पनि त म एकदम एकैचोटि उ गरिदिन्छु होइन, व्यवस्था होइन, हामी त अवस्था चेन्ज गर्छु, मलाई यो मन्त्रालय दिनुहोस्, यो दिनुहोस्, म यो गर्छु, यो गरिदिन्छु, गर्न सक्नु भएन। अहिले उहाँहरू पनि उ भइसकेको छ। तर अब यो नहुँदा हुँदै तर अहिले जुन के अरे संसदीय लोकतान्त्रिक पद्धतिको जुन दलको रवैया छ, उग्र राजनीतिक दलको दलदल जुन छ, त्यो सबै पार्टीमा गएछ। त्यो के अरे मधेस पार्टी मात्र होइन, केन्द्रीय पार्टीहरूमा पनि छ। हो, मधेस पार्टीमा भएर अहिले उपेन्द्रजी दुई उ भएछ। अब दुई मतलब पार्टी फुटेपछि त एकदम कमजोर हुनुभयो होइन। अब कमजोर भएपछि उपेन्द्रजी पनि अहिले एकदम बौखलाउनु भएछ, के गरौँ नगरौँ, अब मधेसको मसिहा बन्ने, तर मधेसको लागि के गर्न सकिए छैन। अब चुनाव पनि हराइदिएको थियो जनताले होइन। हो, त्यो स्थितिमा उहाँ पनि अब केही न के गर्छु होइन, अन्तिम हुन्छ नि, अन्तिम लक्ष्य, मान्छे ऊ केही न केही गरौँ भनेर उहाँ एकदम उत्सुक लाग्नु भएछ, तर भइराखेको छैन। अब पार्टी फुटेछ, अब कता के गर्ने के गर्ने होइन। अब यहाँ संसदीय सङ्घीय उसमा पनि अब मिलान गर्नुपर्छ, केन्द्रबाट तलसम्म मिलान गर्नुपर्छ। जबसम्म सत्तामा हाबी छैन र आफ्नो वर्चस्व कायम गर्न सकिए छैन भने त के हुनेवाला छैन। हो, त्यसको नतिजा के छ, अब उहाँसँग त 5 जना मात्र सांसद हुनुहुन्छ, अब केन्द्रमा त उहाँ एकदम हल्को पर्नुभएछ। अब हल्को एकदम कमजोर र विक पोजिसनमा भएपछि के हुन्छ, ऊ त लड्खराउँछ नि, जे पनि गर्न सकिन्छ, जोसँग पनि उ गर्न सकिन्छ। हो, अब केन्द्रमा सङ्घमा ऊ भएन भने त हामी प्रदेशमा त केही न केही छाप राख्नुपर्छ। उहाँको पहिला मुख्यमन्त्री उहाँकै हो होइन, तर अब त्यहाँ पनि फुट भएछ, फुट भएपछि त ऊ पनि त्यहाँ पनि अब विश्वासको मत लिनुपर्ने भएछ र सकिन्छ कि सकिँदैन, अब कसरी अगाडि बढ्ने, कुन ऊबाट मतलब लाइनबाट र कुन गठबन्धन र कुन उसमा गठजोड गरेर गर्न सकिन्छ भने त्यो उसमा एकदम ताकमा हुनुहुन्छ। र जसरी पनि कम्तामा प्रदेशको सरकार बचाउनुपर्छ त्यो ताकमा हुनुहुन्छ। त्यसको लागि हिजो होइन उहाँहरूले एउटा मिटिङ पनि राम्रो गर्नुभएछ र उहाँ एकदम हाम्रो सफल हुन्छ, हामी पूर्ण बहुमतमै हुन्छ, अर्को गठबन्धन गरेर पनि हुन्छ, त्यो ताकमा हुनुहुन्छ। तर फेरि त्यहीँ उपेन्द्रजीको एकदम रिभर्सको जनमतले त आफ्नो उ गरिराखेको छ, ऊ त हाम्रो जनमतको के अरे चिफ मिनिस्टर हुनुपर्छ, जनमतको नेतृत्वमा त्यहाँ सरकार प्रदेशको सरकार बन्नुपर्छ। त्यो किताब पनि त्यो के अरे गठबन्धन पनि एकदम बलियो उसमा छ, तर छैन कसैको, हो स्योर छैन अहिलेसम्म,
कसैको पनि स्योर छैन। उपेन्द्रजीको सरकार विस्थापित गर्नलाई कसैको पनि स्योर स्थिति छैन।
स्योर छैन। हो, त्यो स्योर नहुनुको कारण के छ, मधेसी जनताहरू पनि बुझिसकेछ
तर अब सत्ता घटकले चाहिँ जनमत सीके राउतजीको पार्टीलाई समर्थन गर्ने भनिसकेपछि त्यहाँको गणितको स्थिति कस्तो छ?
होइन। यस्तो छ कि ठिक छ, त्यो जुन सत्ताको केन्द्रीय सत्ताको ऊबाट त जान्छ त्यहाँ, तर मधेसीहरू फेरि एकदम बुझिसकेछ होइन, यिनीहरूबाट के हुने, यिनीहरू पनि अब कहाँ जाने, सिकेजी चाहे उपेन्द्र चाहे जोसुकै होइन, कोसँग लाभ हुन्छ, कोसँग सत्तामा बसिरहन सकिन्छ, सत्ताको मौज मस्ती गर्न सकिन्छ, त्यो आधारमा जानुभएछ। मधेसीलाई साइडमा पारेर मधेसको एजेन्डा, मधेसको मुद्दालाई बाइपास गरेर उनीहरू आफ्नो निहित स्वार्थको लागि गरिराख्नु भएछ र कसरी सत्तामा हालीमुहाली बनिराख्ने र सत्ताको मौज र सत्ताको रापतापमा बसिराख्ने त्यो धुनमा हुनुहुन्छ। अब त्यो धुनमा भएपछि आम जनताले त्यति सरोकार राख्दैन र अरू जो पार्टीहरू छ जो सही मधेसको प्रतिनिधित्व गर्ने र मधेसप्रति जो समर्पितहरू छ उहाँहरू पनि त्यति हुनुहुन्न, किनकि यिनीहरूको रवैया बुझिसकेछ, यिनीहरू सत्तामा मात्र जान्छ, किनकि यिनीहरूले त प्रतीक्षा गर्नु पर्थ्यो, तर प्रतीक्षा त गर्न सक्नु भएन। उपेन्द्रजी झन् गर्नु भएन, सिकेले पनि प्रतीक्षा गर्नु पर्थ्यो नि, गर्न सक्नु भएन, उहाँ परीक्षामा उत्रिनुभयो, मन्त्रीमा सामेल हुनुभयो, गठबन्धनमा सामेल हुनुभयो, सत्तामा सामेल हुनुभयो, तर के पाउनु भएन, के गर्न सक्नु भएन, परीक्षामा त अनुत्तीर्ण हुनुभयो। हो, त्यही भएर म भन्छु प्रतीक्षा गर्नु पर्थ्यो। अब प्रतीक्षा गर्न नसक्ने दुइटै त्यस्तै हो, अनि कसको बन्ने त्यो अहिले स्योर छैन। फेरि तपाईँ यहाँको रवैया बुझ्नुभएछ, हमाममा के हुन्छ, एउटा उर्दू शेर छ कि हमाममा सबै नङ्गा हुन्छ होइन। अब नङ्गा हुन्छ भने यहाँको के होइन, अब राजनीतिकमा यस्तो छ, को कुन सिद्धान्त, कुन दर्शन, कुन ऊबाट छ कसैको थाहै छैन, को कता जान्छ, कसरी जान्छ, किन जान्छ होइन, कोसँग गठजोड गर्छ, कुनै ऊ छैन, जतिखेर पनि जे पनि गर्न सक्छ। हो, त्यस्तो यिनीहरूसँग यस्तै छ। हाम्रो गाउँमा भन्छ कि जो नाङ्गै नुहाउनुहुन्छ भने तपाईँ पानी निचोर्नुहुन्छ कहाँ होइन, हो त्यस्तै स्थिति छ। यिनीहरू कुनै भर छैन, ऊ छैन, त्यही भएर कसैको तपाईँ भन्नुहुन्छ के हुन्छ मधेसमा त्यो स्योर छैन, जे पनि हुन सक्छ।
ठिक छ, माथि जस्तो छ त्यहाँ पनि त्यस्तै छ भन्ने तपाईँको निष्कर्ष रह्यो।
हजुर, एकदम स्योर, हजुर एकदम,
खालि तपाईँले त्यहाँको राजनीतिलाई पनि नजिकबाट निहालेको हुनाले मैले तपाईँलाई जिज्ञासा राखेको।
हजुर हजुर
अब समग्रमा तपाईँले मिटर ब्याज पीडितहरूको ले न्याय पाउनुपर्छ भनेर पनि आवाज उठाउँदै आउनु भएको छ।
एकदम सही,
रवि लामिछानेले चक्लेट खुवाएर पठाएका थिए मिटर ब्याज पीडितहरूलाई।
एकदम स्योर, हजुर हजुर।
अहिले मिटर ब्याज पीडितलाई सम्बोधन हुन्छ तपाईँहरूको माग भनेर गृहमन्त्रीले जसरी भनेर त्यसबेला तपाईँहरूलाई आन्दोलनबाट पठाउनु भएको थियो काठमाडौँबाट, अहिले के छ मिटर ब्याजीहरूको स्थिति? न्याय पाएको स्थिति हो कि होइन? त्यो चक्लेटले काम गर्यो गरेन के हो बताइदिनुहोस् न।
ज्योतिजी, अब म यसलाई एकदम रियालिटी एन्ड एक्चुअली एन्ड फ्याक्चुअलिटीबाट भन्न चाहन्छु, किनकि म त एकदम त्यसको प्रत्यक्ष भोगी मान्छे हुँ। म त्यसमा एकदम इन्ट्रेस्ट पनि राख्ने, किनकि यो सबभन्दा एकदम ऊ हो नि, देखादेखि होइन कसैको जग्गा हडप्ने, घरबार विहीन गरिदिने, कसैको सर्वस्वै लुटिदिने होइन, यो त एकदम सरासर अन्याय हो। हो, वाजिब लिनुहोस् होइन, वाजिब लिनुहोस्, रियालिटी जुन रियल ऊ लिनुहोस्, ब्याजै लिनुहुन्छ लिनुहोस्, के फरक पर्दैन। तर तपाईँ एकदम कसैलाई जबह गर्नुहोस् होइन, तर उसलाई सखापै गरिदिनुहुन्छ, उसको के अरे पसिना के अरे रगत नै चुसेर उसलाई मारिदिनुहुन्छ, यो त एकदम गलत हो नि। यो जोक प्रवृत्ति हो। जोक त्यस्तै गर्छ कि जतिसम्म हुन्छ ऊ पुरै रगत चुस्छ अनि छोड्छ। हो, त्यस्तो गर्नु एकदम सरासर गलत हो। यसको लागि जुन उठान गर्नुभयो होइन, जहाँबाट मिटर ब्याजीको भयो, जो सुरु सुरुमा गर्नुभयो, बरु म भन्छु प्रचण्डजी र नारायण काजीजी जतिखेर गर्नुभएको थियो नि, त्यो एकदम राम्रो थियो, त्यतिखेर एकदम स्पिडमा थियो, राम्रो आम जनता खुसी भएको थियो। जो शोषित पीडित दलित उत्पीडित जो के अरे मिटर ब्याजीको शिकार बनेको थियो, उनीहरूमा एकदम हौसला आएको थियो। नारायण काजीले राम्रो गरेछ, गर्छ र हुन्छ पनि, एकदम ग्रेजुअली काम भइराखेको थियो, सरासर त्यहाँ फाइल बढिरहेको थियो, ऊ गरिरहेको थियो। अहिले रविजी आउनुभयो, अब रविजी एकदम झन् गर्नुपर्ने हो, मान्छेमा एकदम जोस थियो, जागर थियो, उत्साह थियो कि रविजीले त झन् गर्छ, तुरन्त दिनको दिन गर्छ होइन, मतलब कल करो सो आज करो, आज करो सो अभी होइन, त्यो आधारमा उहाँ गर्नुहुन्थ्यो। तर उहाँ त चक्लेट खुवाएर पठाउनु भयो, साझा गाडी भाडामा उ गरेर पठाउनु भयो, तर अहिले एकदम त्यसको रिजल्ट जुन छ नि एकदम जिरोमा छ। किनकि त्यतिखेर एकदम झन् पीडित छ उनीहरू चाहिँ जिरोमा गइसकेको छ।
मिटर ब्याज पीडितहरू झन् पीडित बन्दैछ।
जुन ग्रेजुअली बढिरहेको थियो, जुन फाइल अगाडि बढिरहेको थियो, जुन के अरे हिसाबमा मतलब जस्टिस भइरहेको थियो होइन, न्याय भइरहेको थियो र शोषित पीडितले र मिटर ब्याजीले जुन प्राप्त भइरहेको थियो, अहिले सब त्यो स्टप भएको छ। किनकि होइन यस्तो भयो, हेर्नुहोस्, सिडिओबाट अहिले सारिदिनु भयो कहाँ?
यो स्टप कसले गरेको? अहिले गृहमन्त्रीले गरेको हो कि सिस्टमले?
एसपी अफिसमा। एसपीले अब हेर्छ होइन, सबै फाइल सब त्यहाँ गयो, त्यसको जिम्मामा गयो। अब होइन, एसपीमा गयो।
एसपी कार्यालयमा गयो, सिडिओ कार्यालयले एसपी कार्यालयलाई पठायो,
अब सिडिओमा भएपछि के हुन्थ्यो, सिडिओलाई राम्रो हुन्थ्यो, सिडिओसँग जो पनि बोल्न सकिन्थ्यो ऊ हुन्थ्यो, एउटा सिभिल जस्तो हुन्थ्यो। अब पुलिस एसपी अफिसमा गएपछि के हुन्छ, मान्छेहरू त्यति उ गर्न सक्दैन। पुलिसको तपाईँलाई थाहै छ, उसको रवैया, उसको चालचलन, उसको चरिचित्रण होइन, उनीहरू त अलिक हेप्न खोज्छ, थर्काउन खोज्छ, त्यो हो। तर सप्तरीको म भन्छु पर्टिकुलर होइन, म त त्यहाँको एसपीसँग पनि कुरा गरेँ, त्यहाँको इन्सपेक्टर, डिएसपी सबैसँग। एसपी त्यहाँको राम्रो हुनुहुन्छ होइन, बज्राचार्यजी हुनुहुन्छ, उहाँ त एकदम, म त एकदम शोषित पीडित उत्पीडितको लागि म काम गर्छु। म कुनै नेताको कसैको भरमा, कसैको चाकरीको भरमा, कसैको फोनको भरमा, प्रेसरको दबावको भरमा होइन, म सही निष्पक्ष गर्छु। जो मिटर ब्याजी हो, जो अनुचित लेनदेन गरेछ, त्यो गलत गरेछ, त्यसलाई त म सजाय दिलाएर छोड्छु भनेर उ गर्नुहुन्छ, एकदम राम्रो ऊ हो। तर उहाँ त भन्नुहुन्छ, तर काम अहिले त्यहाँ पनि भइराखेको छैन, जस्तै सकिराखेको छैन, त्यहाँ पनि एकदम लथालिङ छ।
काम हुन सकेको छैन। यो काम हुन नसक्नुको कारण के हो बताउनुहोस् त तपाईँलाई।
हो, लथालिङ के छ, अब पुलिस, मैले भने नि पुलिसहरूको अब त्यस्तो हुन्छ, उहाँ हुन त सबै त्यस्तो हुँदैन, उनीहरूले त गर्नुपर्छ। उहाँ उसँग त डन्डा हरेक हुन्छ नि, डन्डा हुन्छ, झन्डा हुन्छ, हरेक हुन्छ, उसले त थर्काएर पनि गर्न सकिन्छ। एक म त रिक्वेस्ट गरेको छु सिडिओलाई, एसपीलाई, तपाईँहरू अलिकति के अरे स्टेप चालिदिनुहुन्छ भने त्यो जुन शवहरू हुन्छ नि, जो अनुचित लेनदेन गरेछ, एकदम मारेछ नि जनतालाई, एकदम एक मिनटमा उनीहरू थर्कमान भएर एकदम साइजमा आउँछ र सही उ गर्छ।
भनेको यी मिटर ब्याजी जो शोषकहरू छन्, गाउँका सुदखोरहरू, मिटर ब्याजी जो अत्याचारीहरू छन्, यिनीहरूलाई सरकारी संरक्षण छ भन्न खोज्नुभयो हो?
हजुर हजुर, सरकारी हेर्नुहोस्, तिनीहरू त सरकारी मात्र होइन, सरकारी जुन नेताहरू छ नि उनीहरूको संरक्षण, ब्याङ्कवाला छ नि उनीहरूको संरक्षण, सहकारीवाला पैसावालाहरू छ नि, कोर ग्रुपहरू, उनी सहकारीवाला पनि संरक्षण एकदम हो, कोर ग्रुपहरू छ नि जो पैसा सरकारीको सहकारीको उ गरेछ, तिनीहरूको संरक्षण छ।
गर्छन्।
हो, हुँदाहुँदै तपाईँ जुन पुलिस प्रशासन भयो नि, अब झन् ऊ भयो, किनकि उनीहरूसँग पैसा हुन्छ, पहुँच हुन्छ, जे पनि हुन्छ, नेता उसको चङ्गुलमा हुन्छ, नेता उसको साथमा हुन्छ, पुलिस प्रशासन उसको साथमा हुन्छ। तर जहाँ अलिकति डिफेन्सिभ हुन्छ होइन, गर्न सकिन्छ, त्यो त गर्न सक्दैन। हो, त्यो भइरहेकै छैन। शोषित पीडितको पक्षमा जुन मिटर ब्याजीको एकदम जुन छ नि, एकदम सुदखोरको जालमा फसेछ, तिनीहरूको पक्षमा बोलिदिने भएपछि फेरि गर्न सक्दैन, त्यो भइराखेको छैन। कुनै नेता, कुनै पार्टी, कुनै व्यक्तित्वले, पर्सनालिटीले न सिभिक सोसाइटीले त्यसमा पहल गरिरहेको छ। हो, त्यति पहल गर्न सकेको भए, गरेको भए र अलिकति होइन त्यो के अरे पुलिस प्रशासनलाई अलिकति राम्रोसँग बहस गरिदिएको भए, प्लिड गरिदिएको भए, उहाँहरूलाई कन्भिन्स मोटिभेट गर्न सकेको भए राम्रो हुन्थ्यो। तर त्यो भइराखेको छैन। त्यो एकदम दुःखद पक्ष हो, किनकि उनीहरू जुन होस हौसलामा थियो, रविजीले गर्नुभयो, किन गर्न सकिराख्नु भएको छैन? रविजीले किन यो बारेमा बोलिराख्नु भएको छैन? उहाँले त बोल्नु पर्थ्यो नि, उहाँ त एकदम शोषित पीडित उत्पीडितको आवाजको गर्ने हो नि, उहाँ त नयाँ सिराबाट नयाँ जोस जागरबाट आउनुभएछ होइन, केही गरौँ भनेर गर्नुबाट आएछ। म व्यवस्था होइन अवस्था चेन्ज गर्छु होइन, त्यो अवस्थाको लागि गर्नु पर्थ्यो नि, तर भइराखेको छैन। त्यो एउटा दुःखद पक्ष हो कि
अब नि एउटा कुरा, हिजो नारायण काजी गृहमन्त्री हुँदा जति जति काम भयो त्यति पनि अहिलेका गृहमन्त्रीले गर्न सकेनन्।
त्यो छैन। किनकि म सिराहा, सप्तरी, उदयपुर, सुनसरीको म हरेक उमा हेरेको छु होइन, म गएर प्रत्यक्ष पनि गरेको छु। मान्छे धेरै बोलाउँछ, ल आएर उ गरिदिनुहोस्, प्लिड गरिदिनुहोस्, भनिदिनुहोस्, भन्छु होइन, हामी गर्छौँ। तर त्यस्तो भइराखेको छैन कि योभन्दा पहिला राम्रोसँग भइराखेको थियो, उनीहरू डराउँथ्यो पनि। सुरु सुरुमा त तपाईँको त्यो सुदखोरहरू थियो नि, सुदखोर र त्यो मिटर ब्याजी ऊहरू, ऊ त यति थर्कमान हुन्थ्यो कि त्यसको फोन जाने बित्तिकै ऊ थर्कमान हुन्थ्यो। धेरै त एकदम ल हामी यहीँ मिल्छौँ, करोड करोडवाला मिलेछ गाउँमै, किनकि मिलेर कहाँ सिडियो कहाँ जाने ऊ गर्छ, बेकारमा पुलिसको उसमा फन्दामा परिन्छ। तर अहिले त झन् पुलिसको एसपी अफिसमा दिएछ, तर कुनै वास्ता छैन, उनीहरू झन् खुसी भएछ, किनकि मजासँग उनीहरू आफ्नो बलियो पारेछ। हो, यो गलत ऊ हो, तर किन भइराखेको छैन? रविजीमा जुन जोस थियो, रविजीको जुन चाहना थियो, म उत्पीडितको लागि शोषितको लागि केही गर्छु होइन, मिटर ब्याजीको लागि, फेरि उहाँ यस्तो राम्रोसँग मजासँग ऊ गर्नुभयो होइन। अब त्यत्रो दुःख कष्ट सहेर पैदल यात्रा गरेर आएको ऊहरूलाई, पीडितलाई त्यस्तो के अरे उत्साहको साथ गर्नुभयो, तर नहुनु एकदम यो विडम्बना हो, एकदम मलाई एकदम उ लागिराखेको छ, किन भइराखेको छैन? गर्नु पर्थ्यो उहाँले त एकदम सबभन्दा पहिला उ गर्नु पर्थ्यो कि ल यो कुनै हालतमा गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ होइन, चाहे पुलिस होस्, प्रशासन होस्, चाहे झन्डावाला होस्, डन्डावाला होस्, उ गर्नु पर्थ्यो, तर भइराखेको छैन। यो दुःखद पक्ष हो, किनकि अहिलेको युगमा 21औँ शताब्दीमा यत्रो यहाँको मतलब राजनीतिक उ भइराखेको छ, तर यो नहुनु बडा विडम्बना हो एकदम।
दुःखको कुरो।
डाक्टर साहब, अब भनिहाल्नुभयो हिजो नारायण काजी गृहमन्त्री हुँदा जति काम पनि जनताको पक्षमा, पीडितको पक्षमा भएन भन्ने जुन तपाईँले कुरा राख्नुभयो, यो सँगसँगै अहिले केन्द्रीय रूपमा हेर्ने हो भने रवि आफै सङ्कटमा छन्।
हजुर हजुर हजुर
उनले अरूलाई सङ्कटमा परेकालाई न्याय दिने भन्दा पनि सहकारी ठगीको कलङ्क उनैमाथि लागेको छ।
हजुर
अहिले जसरी सहकारी ठगीको विषय उठेको छ, मिटर ब्याज पीडित सँगसँगै सहकारी पीडित पनि अहिले थपिएका छन्।
हजुर
यो सहकारी पीडितहरूको स्थिति कस्तो छ तराईमा? सहकारीको पीडा कस्तो छ?
हो
कति मान्छेहरू पीडित छन् तपाईँको विचारमा? र यो कलङ्क जसरी अहिले माथि मन्त्रीलाई नै लागिराखेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
हजुर। होइन, सही कुरा उठाउनु भयो। हेर्नुहोस्, सबभन्दा पहिला तराईको पीडितको कुरा गरौँ होइन। सहकारी पीडित तराईमा त झन् असङ्ख्य छन् होइन। गाउँको गाउँ, टोलको टोल, परिवार परिवार, एक एक परिवारबाट सबै उलिएछ। किनकि समस्या त हुन्छ, गाउँघरमा त ऊ हुँदैन, खेतीपातीको भरमा हुन्छ, त्यति पैसा त हुँदैन होइन। अब टाइममा कृषि खेती गरियो भने, उब्जियो भने त्यो पैसा हुन्छ, त्यतिखेर के गर्छ। अरूखेर त ऊ एकदम स्कार्सिटीमा हुन्छ, एकदम निडी अवस्थामा हुन्छ, आवश्यकता एकदम हुन्छ। त्यतिखेर उसलाई त कसैले के दियो भने उसैबाट काम चलाउँछ हो। त्यतिखेर के सहकारीवालाहरू राम्रो गरेछ, गाउँ गाउँ पसेर होइन, यो बैङ्कवालाको ऊहरूबाट केन्द्रबाट उ गरेर गाउँमा पसाएछ सहकारी। केन्द्रमा बैङ्कहरू लुटिराखेछ, लिइराखेछ। गाउँमा सहकारी घर घरमा एक व्यक्ति म्यान टु म्यान होइन, डोर टु डोर सहकारीले उ गरिराखेछ हो, एकदम हो, बस हो
गाउँ गाउँमा भकारी, घर घरमा सहकारी के ए गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर नारा लगाए।
हो। अब हो त्यस्तो गरेछ। अब मान्छेहरू गाउँमा के हुन्छ, पैसा छैन, ऊ छैन, अब केही गरी कसैले सहयोग दियो भने त लिन्छ होइन, चाहे ब्याज तिर्नु तिरिन्छ, गरिन्छ, दिइन्छ होइन, तर तिर्न सकिरहेको छैन। अब त्यसलाई हरिबिजोग भएछ, कतिजना एकदम त्राहिमाम छ होइन, यो त हामीलाई एकदम डुबाइदियो, ऊ गरिदियो भनेर। तर के गर्ने, त्यसको लागि संरक्षण छैन कहीँ। अब अर्को कुरा आयो, त्यो एकदम समस्या छ होइन, जनता एकदम कुसमुकुस भइराखेको छ।
अब मिटर ब्याजमाथि सहकारी थपियो,
अब मिटर ब्याजदेखि सहकारी, त्यो त मैले भने भगवान् गरिबको उपर भगवान्को मार भन्छ नि। अब मिटर ब्याजी मात्र होइन, यो कर मात्र होइन, सरकारको रवैयाबाट मात्र ऊ छैन, मिटर ब्याजीबाट पीडित छन्, अब सहकारीबाट पनि पीडित छ होइन। अब यस्तो यस्तो स्थिति छ, जनता त एकदम दर्दनाक एकदम ऊ स्थितिबाट गुज्रिरहेका छन्। अब तपाईँ रविजीको कुरा ल्याउनु भयो होइन, अब रविजी जस्तो मान्छे मतलब हामी त एकदम निट एन्ड क्लिन राम्रो हो भनेर ठिक छ, कन्ट्रोभर्सी ऊ भएछ, तर लाचारमाथि अत्याचार गर्नु भएन होइन। ठिक छ, उहाँ के गल्ती गर्नुभएछ, म त रविजीलाई रिक्वेस्ट गरेको छु, तपाईँको ऊबाट होइन, धेरै उसबाट म गरेको छु। रविजी तपाईँ एकदम के अरे अग्नि परीक्षामा पास हुनुपर्छ। सूर्य होइन, सूर्य कस्तो तातो घाम दिइरहेको छ यसले हेर्नुहोस् त होइन, तर सूर्यलाई हामी पूजा गर्छौँ किनकि ऊ उज्यालो दिन्छ, घाम दिन्छ, हरेक चिज चाहियो नि हो। सूर्य जस्तै तप्नुपर्छ अनि तपाईँ के हुन्छ, सारा दुनियाँ उज्यालो हुन्छ अनि सारा दुनियाँ तपाईँलाई पूजा गर्छ। रविजी तपाईँ पनि तप्न सक्नुपर्छ। ठिक छ, तपाईँमाथि के को चार्ज लागेको छ, सहकारीको चार्ज लागेको छ, तपाईँ भन्नुहुन्छ हामी त्यसमा हाम्रो के गलत छैन, हामी डिफिटमा छैन, हाम्रो फल्ट के छैन। तपाईँहरू अग्नि परीक्षामा आउनुहोस् न, उत्तीर्ण हुनुहोस् होइन। त्यो भएपछि के हुन्छ, तपाईँ पूजनीय बन्न सक्नुहुन्छ हो। त्यो गर्न सक्नुपर्छ रविजी, खोइ किन गरिराख्नु भएको छैन, त्यो त एकदम दुःखको कुरो हो, गर्न सक्नु पर्थ्यो उहाँले। हामी भन्छौँ हो उहाँले ठिक छ गल्ती भएछ होइन, गल्ती अदालतले साबितै गरिदियो भने इमरान खानको हेर्नु भएको छैन, इमरान खानलाई त एकदम गलत साबित गरिदियो नि, उसलाई त चुनाव पनि लड्न दिएन, उसको पार्टीलाई पनि दिएन, तर उसको पार्टी सबभन्दा ठुलो पार्टी बनेछ पाकिस्तानमा। तर दुःखको कुरो हो, फेरि त सरकारमा उसलाई उ गरेको छैन हो। त्यतिसम्म त हुन्छ नि रविजीको, हामी त्यसमा पनि खुस हुन्छौँ हो।
न्याय जनताले गर्थे।
हामी जनता त न्यायाधीश हो नि, जनता त उ गर्छ नि हो। यहाँको अदालतले सर्वोच्चले उहाँको पक्षमा विपक्षमा उ दिए पनि फरक पर्दैन, तर जनता उहाँलाई न्याय दिन्छ, इन्साफ दिन्छ हो। त्यो आधारमा उ गर्नुपर्छ। तर रविजीले पनि किन गरिराख्नु भएको छैन, मलाई अलिकति सङ्कोच लागिरहेको छ।
हामी कुराकानीको अन्तिम क्षणमा छौँ।
हजुर
जे सहकारी मिटर ब्याजमाथि सहकारी पीडित थपिए, सहकारीको पीडा, सहकारीमाथि दैवी प्रकोपको पीडा, अब हावा हुन्डरी आगजनी सारा आग लागि तराईमा गाउँका गाउँ डढे, अनि सिँगै गाउँ कब्जा गरेर लुटपाट पनि तराईमै भएको छ होइन।
हजुर गाउँका एकदम हो। हजुर
लुटपाटका घटनामा पनि जनताले शास्ति बिहोर्नु परेको छ।
एकदम एकदम एकदम
राज्य छ कि छैन भन्ने खालको प्रश्न अहिले नागरिकलाई जन्मेर आयो।
अनुभूति एकदम हो।
यस्तो बेला तपाईँ के देख्नुहुन्छ, अब परिस्थिति कसरी जान्छ? जस्तो सहकारी पीडितले न्याय नपाउने, मिटर ब्याज पीडितले न्याय नपाउने, अनि विभिन्न विपत्तिमा मान्छेहरू परेकाले राहत नपाउने, यस्तो स्थिति हुँदै गयो भने परिस्थिति कता जान्छ होला तपाईँको विचार?
न्याय नपाउने एकदम। हो बडा तपाईँ यस्तो मूर्धन्य सवाल उठाउनु भयो। अब यसलाई म पर्सपेक्टिभबाट उ गर्न चाहन्छु। सही कुरा भन्नुभयो तपाईँ। हेर्नुहोस्, मिटर ब्याजीको त्यही हाल छ, सहकारीको त्यही हाल छ, आम शोषित पीडित जनता करको मारमा परेर त्यो बेहाल छ, औषधि छैन होइन।
त्यही हालत छ।
अब अहिले फेरि शिक्षा छैन, स्वास्थ्य छैन, उसको केही छैन।
शिक्षा छैन, औषधि छैन, तराईका अहिले पानी सबै कल सुकेका छन्, पानी छैन।
अब बल्ल बल्ल एउटा आसको कुरो थियो के अरे बजेट राम्रो आउँछ, तपाईँले बुझिसक्नुभयो होइन, बजेटको हालत कस्तो रहेछ, मन्त्रीजीहरूको बुझिसक्नु भएछ, सबैको क्रिया अन्तर्क्रिया बुझिसक्नु भएछ, प्रतिक्रिया आइसकेछ। यो बजेट खालि देखावटी मात्र हो, बजेट ल्याएर हुँदैन, इम्प्लिमेन्टेसन हुनुपर्छ होइन, लागू हुनुपर्छ। लागू त हुँदैन, प्रत्येक सरकार फाइदा त हुँदैन, त्यो केही सीमित उसको लागि मात्र छ। धनी धनी हुन्छ, गरिब फेरि गरिबको गरिब हुन्छ, त्यो पनि ऊ भएन। अब त्यसबाट के हुन्छ, यो देशमा हाम्रो उसमा सरकार छ कि छैन, यो डेमोक्रेसी छ कि छैन, राजनीतिक छ कि छैन होइन, सरकार छ कि छैन, जनतामा एकदम आम जनतामा त्यो एकदम वितृष्णा फैलिरहेको छ। र आम जनतामा यो एकदम ऊ आइसकेको छ, यो शासन सत्ता, यो राजसत्ता, यो डेमोक्रेसी, यो के अरे राजनीतिक ऊ हाम्रो लागि होइन, हाम्रो लागि के गर्नेवाला छैन। तपाईँलाई एउटा कुरा म भनौँ ज्योतिजी, एकदम बडा चर्को कुरा यसलाई एकदम यहाँ सरकार छ भन्नु होइन, एकदम तराईमा कस्तो
होइन, सरकार छ कि छैन भन्ने स्थिति आयो भने मैले
हो, यो त सुन्नुहोस् न, तराईमा कस्तो के अरे आवाज अहिले एकदम होर चलेछ, र्युमर फैलेछ कि अब 3 बिघा हुन्छ अरे, एकजना मान्छेले 3 बिघा खेत मात्र राख्न सकिन्छ होइन। अब अहिले जे जति पहिलाहरूको मान्छेहरू जुन दिन्थ्यो नि, आफू त गर्दैन थियो, अब खेत सबहरू गर्दैन थियो, किनकि म्यान पावर छैन, न खाद छ, न बीज छ, न के छ होइन, न सिँचाइ छ, के हुन्छ, न मार्केट छ, न ऊ छ, न सरकार ऊ हेर्छ। हो यस्तो स्थितिमा अहिले त्यहाँ यस्तो र्युमर फैलाइदिएछ, जस्तो र्युमर तपाईँ चितवनमा त्यो दुध फालेको थियो नि, टमाटर फालेको थियो नि, तरकारी फालेको थियो नि, तर त्यो पछि आयो नि, किन दुध फालेको थियो, किन टमाटर फालेछ, किन तरकारी फालेछ, त्यो विषादी तरकारी पारीबाट ल्याउनको लागि, पारीको फाइदाको लागि तिनीहरू त्यो गरेको थियो, पाउडर दुधको लागि, पारीको विषादी टमाटरको लागि र तरकारीको लागि। सेम कुरा अहिले तराईमा एकदम पुरा यो एउटा जिल्ला होइन, होल तराईमा यो कुरा एकदम अहिले हाइलाइट भएछ कि त्यहाँ अब के हुन्छ, जुन खेत हुन्छ नि, जो गरेछ उसैले उसैको हुन्छ, सरकारले एकदम तोक दिएछ र भन्छ, कुन दिन फ्ल्यास गर्न मात्र बाँकी छ। तर फेरि काठमाडौँमा के थाहा छैन, सरकारलाई के थाहा छैन, तपाईँ जुन हो सरकार छ कि छैन, यस्तो र्युमर फैलाएर जस्तै तरकारी फालिन्थ्यो, दुध फालिन्थ्यो, त्यस्तै अब किनकि अहिले जुन किसानहरू जो रियल किसान थियो, जो जग्गा धनी थियो, त्यो त खेती गर्दैन थियो, प्रायः बटिया लगाउँथ्यो होइन, के अरे उसमा दिन्थ्यो, अनि खेती त राम्रो भइरहेको थियो, मौसमले पनि साथ दिइरहेको थियो।
केही थाहा छैन।
अनि यो धान नउब्जोस्, धानको पनि खडेरी परोस्, धानको पनि स्कार्सिटी होस्, चावलको पनि एकदम स्कार्सिटी होस् भनेर अब के गरिदिएछ, ल है तपाईँहरू जग्गा सग्गा अरूलाई गर्न नदिनुहोस् न त उसैको भइहाल्छ, मोहिलाई हो उसैको हुन्छ, हो हल्ला फैलाइदिएछ।
जसले कमाउँछ उसैको हुन्छ, यस्तो हल्ला फैलाइदिए,
अब हेर्नुहोस् तमाम तराईमा अहिले जग्गा धनीहरू अब योचोटि हामी अब कसैलाई गर्न दिँदैनौँ, दिएन भने के हुन्छ, म्यान पावर छैन, तपाईँलाई थाहै छ, सब युवा सब बाहुबली सब विदेश लागिसकेछ।
मेन पावर छैन, उत्पादन हुँदैन।
हो उत्पादन भएन भने के हुन्छ हाल? हो यो देशलाई झन् यो एकदम भरखालोमा पार्नको लागि र एकदम लथालिङ पार्नको लागि, छतविछत गर्नको लागि जुन साजिस भइरहेको छ, सरकार तपाईँ भन्नुहुन्छ, म त भन्छु हो सरकार छ कि छैन, म नै अनुभूति गरिरहेको छ, सरकारले बोल्नु पर्दैन अहिले, त्यो स्थिति सम्हाल्नु पर्थ्यो नि, तराईमा किन यस्तो र्युमर भयो, यसले एकदम होला हो, छैन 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 ज्योतिजी, हो यस्तो छैन।
यो सूचना त सुरक्षा निकायलाई होला, राज्यका संयन्त्रहरू छन्, राष्ट्रिय अनुसन्धान छ, सेना छ, सबैका सूचनाहरू होलान्।
अब
तपाईँले बडा गम्भीर कुरा गर्नुभयो, यो कसैलाई थाहै छैन, मिडियालाई पनि थाहा छैन।
यो देश थाहै छैन यो हो, त्यही त म त छक परेको छु, किन मिडिया पनि उठाउँदैन, कि यत्रो मिडियाको सञ्जाल छ किन नउठाएको, एकदम म्यान टु म्यान होइन, प्रत्येक उसमा अहिले त्यो कुरा आएछ, यस्तो यस्तो भरम फैलाएछ, तर सरकार एकदम यहाँ एकदम मस्त निद्रामा छ।
यो यस्तो भ्रम फैलाइयो। अब जमिनदारहरूले किसानलाई जमिन नदिने स्थिति भयो, खेती नै नलाउने बरु, किन जग्गै जान्छ भने किन लाउने खेती,
हो हो अब एकदम खेती बरु बाँझै रहोस् न, के मतलब छैन, उसको त पुगिहाल्छ होइन। तर आम जनतालाई जो त्यो खेती अधिया गरेर पनि उसको त राम्रो बनेको थियो नि, उसको के अरे सामाजिक स्थिति आर्थिक स्थिति पनि सबल भएको थियो।
होइन जमिनमा अनाज नै नहुने स्थिति।
हो अब त्यही जमिनलाई एकदम अनाज नै नहुने र धान चावलको स्कार्सिटी फैलाइदिए। चावलको स्कार्सिटी भएपछि झन् के हुन्छ भन्नुहोस् न, टमाटरको भए के फरक पर्दैन, दुधको भए के फरक पर्दैन, चिनीको भए के फरक पर्दैन, तर चावलैको स्कार्सिटी भयो भने यहाँ त मारामार हुन्छ न, काटाकाट हुन्छ, मान्छे मान्छेको मासु खान्छ। हो त्यो स्थिति बनाउनुको लागि गरेछ, तर सरकार मौन छ, चुप छ। किन छ यो एकदम बुझेछ कि सरकार छ कि छैन, योबाट एकदम बुझिन्छ।
तराईमा यस्तो विकराल स्थिति छ, एकातिर सङ्कटै सङ्कट छ, मिटर ब्याज, सहकारी पीडित, अर्कातिर खेतीमै यस्तो अवस्था, जतैबाट पनि पीडितमाथि थप पीडित बनाउने कुरा सिर्जना भयो।
एकदम विकराल स्थिति छ। हजुर एकदम हो, एकदम हो हो, त्यही त मैले भने।
अब यसले कता लान्छ त परिस्थिति? अब
अब यसलेबाट के भयो, जनतामा त सिधै वितृष्णा भयो, सरकार छैन, सरकार के गर्नेवाला छैन र अब जनताहरू आफ्नो उसको लागि अब एकदम सजग भइराखेको छ। यदि सरकार छैन भने के न त के गर्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ। जब सरकार हाम्रो सरकारको स्टेटको वेलफेयर, स्टेटको काम के हो, धन जन र स्वतन्त्रताको ग्यारेन्टी गर्ने होइन। जब यिनीहरू गर्न सक्दैन, हाम्रो न धनको गर्छ, न हाम्रो के अरे धनको जनको गर्छ, न ज्यानको उ गर्छ, न हाम्रो स्वतन्त्रताको सुरक्षा गर्छ, यो सरकारसँग के मतलब हुन्छ? अब हेर्नुहोस् एकदम के अरे ज्वलन्त होइन आँधी बेरीको ऊ आउँछ र आम जनता आफ्नो उसको लागि आफै अगाडि बढ्न कोसिस गर्छ र गर्नेछन् जस्तो मलाई लागेको छ।
समग्रमा अब विद्रोहको खतरा बढ्ने स्थिति भयो
एकदम विद्रोहको खतरा एकदम भयानक भइरहेको छ, किनकि तपाईँ बुझिसक्नुभयो अब सरकार छ छैन तराईको त यो मामला भयो। अब सन्दीप लामिछाने, अब ज्योतिजी त तपाईँ त बुझिसक्नुभयो होइन।
होइन। पहाडमा त्यस्तै छ, हिमालमा त्यस्तै छ, तराईमा त्यस्तै छ।
अब सरकार छ, सरकार टु सरकार पनि सन्दीपजीको बारेमा त गर्नुभयो, कोसिस पनि गर्नुभयो हाम्रो पिएमले होइन, एउटा के अरे खेलाडीलाई एउटा के अरे भिसा दिनको लागि, तर सक्नु भएन। अब अमेरिकाले उ दिन्छ र कौन पुछता है खेसारी दालको, तपाईँलाई थाहै छ। अब नेपाल जस्तो अब यहाँको जो लौका फेरफार गर्ने सरकार छ होइन, को कहाँ जान्छ, कोसँग गर्छ बार्गेनिङ, कोसँग गर्छ, कोसँग एजेन्डा पास गराउँछ, यस्तो सरकारलाई विश्वास गर्छ अमेरिकाले? त्यही भएर सन्दीपलाई उसमा पारेछ र सन्दीपलाई नदिनुको कारण पनि त्यो हो। त्यो त बुझ्नुपर्छ। यो सरकार आफ्नो देशको, आफ्नो जनधनको, आफ्नो स्वतन्त्रताको, आफ्नो आम जनताको लागि यदि काम गर्न नसक्ने झन् अमेरिकाले उदिन्छ हो, यस्तो सरकारको रवैया छ। त्यही भएर सरकार छ छैन बडा एकदम उसमा छौ हामी, अब के भन्ने होइन। सरकार छ, चलाइराखेको छ, प्रचण्डजीको सरकार छ, तर हामी अनुभूति गरिराखेको छैन। यस्तो स्थिति छ देशको, यस्तो एकदम कहाली लाग्दो अवस्था छ।
हस् डाक्टर साहब, समग्र तराईको अवस्था, तपाईँ भर्खरै तराईबाटै आउनु भएको छ काठमाडौँ, त्यहाँको अवस्था पनि बताइदिनु भयो।
हजुर
त्यहाँ अहिले फैलिएको भ्रमबारे यो वास्तवमै सूचना थिएन, यो जानकारी पनि राखिदिनु भयो र समग्र अहिलेको राजनीतिको चित्र पनि तपाईँले बताइदिनु भयो, एउटा आँधीको खतरा पनि तपाईँले देखाइदिनु भयो।
एकदम, हजुर हजुर,
यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण खबरदारी र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होस्, समय दिनुभयो यसको लागि तपाईँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद।